अस्मदाचार्य प्रान्तं वन्दे गुरु परम्परा। ॐ गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुदेव महेश्वर गुरुर्साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। अखण्डमण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं तद्दर्शनं तस्मै श्री गुरवे नमः। तस्मै श्री गुरवे नमः। आपं दातारिं सर्वे सम्पदां लोकविरामं श्रीरामं भूयो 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 नमामि। ॐ रामाय नमः, रामभद्राय रामचन्द्राय मनसा रघुनाथनाथाय नमः, सीतापताय नमो नमः। ॐ नमो पार्वती पताय तन्मे मनः शिवसङ्कल्पमस्तु। ॐ नमः पार्वती पताय तन्मे मनः शिवसङ्कल्पमस्तु। ॐ नमो पार्वती पताय तन्मे मनः शिवसङ्कल्पमस्तु। ॐ पितृदेवो भवः, ॐ मातृदेवो भवः, ॐ कुलदेवो भवः, ॐ आचार्य देवो भवः। जय जय श्री राम, जय जय सीताराम, जय जय श्री राधे श्याम। श्रीमद्भागवतको पाँचौं अध्यायमा धन्धुकारी कसरी मुक्ति भयो भन्ने कुरो यहाँ भनिएको थियो। त्यसै गरी छैटौं अध्याय भनिएको छ। मन्त्रीजीले भन्नुहुन्छ, हे सर्वशक्तिमान भगवानको जब देख्नुभयो कि आपसमा सङ्गठित हुनका कारण यो मेरो महत्व र महात्म्य शक्ति र विश्व रचनाको कार्य असमर्थ भइरहेका छन्, तब यो कार्य शक्तिलाई स्वीकार गरेर एकैसाथ नै महत्व, अहंकार, पञ्चतन्त्र मन्त्र, मन सहितका 11 इन्द्रिय भएको र यो 23 तत्त्वको समुद्रलाई प्रष्ट हुनुभयो र तिनमा पनि प्रविष्ट भएर भगवानको जीवनको निधाएको र अदृष्टिलाई जाग्रत गरिदिनु भयो र परम्परा उनीहरूको मिलन भयो। उहाँले त्यो सत्समूहलाई आफ्नो क्रिया शक्तिद्वारा आपसमा मिलाइदिनु भयो। यस प्रकारले भगवानले जब अदुष्टलाई पनि कार्यमुखमा गरिदिनु भयो, तब त्यो 23 तत्त्वको समूहले भगवानको प्रेरणाबाट आफ्नो अंशद्वारा अदृश्य पुरुष त विराटलाई उत्पन्न गरेर, अर्थात् जब भगवान असल रूपबाट आफ्नो त्यही शरीरमा प्रवेश गर्नुभयो, तब विश्व रचना गर्ने महत्वदिको समुदायलाई, महात्मा आदिको समुदायलाई एक दोस्रोसित मिलेर परिणाममुखी भयो। तत्त्वको परिणाम नै विराट पुरुष हो, जसमा चराचर जगत विद्यमान छ। पानीभित्र जुन अन्डा रूपमा, फूल रूपमा आश्रय स्थलमा थियो, त्यसमा ती हिरण्येश्वर विराट पुरुष सम्पूर्ण जीवनलाई साथमा लिएर दिव्य 1000 वर्षसम्म रहनुभयो। त्यही विराट पुरुष उनी विश्व रचना गर्ने तत्त्वहरूको गर्भ कार्य त्यही थिए तथा ज्ञान क्रिया र आत्मशक्तिबाट सम्पन्न थिए। यिनै शक्तिबाट स्वयंमा आफूलाई क्रमशः एक हृदय रूपीमा 10 प्रणाममा र प्रणाममा र तीन आध्यात्मिक र आदि वैदिक र आधिक भौतिक भागमा बाँडे र विराट पुरुष नै प्रथम जीवन भएकाले समस्त जीवनको आत्मा नै जीवन रूपी भएको कारण परमात्माले अंश र पहिले नि अभिव्यक्त भएको कारण भगवानले को आदि अवतार हुने र यो सम्पूर्ण भूत समुदायलाई यसै प्रकाशी हुन्छ। यी अध्यात्म आदिभूत र अद्वैत रूपबाट नै तीन प्रकारको प्रणाम रूपबाट 10 प्रकारको हृदयबाट एक प्रकारका एक प्रकाश छन्। फेरि विश्वको रचना गर्ने महत्वको अधिपति श्री भगवानले महात्मा आदि देवताहरूको प्रधानलाई स्मरण गरेर उनीहरूको वृत्ति जागृति जगाउनका लागि आफ्नो चेतन रूपले तेजबाट उनी विराट पुरुष प्रकाशित गर्नुभएको र उनलाई जगाउनुभयो। उनी जागृति बिउजी हुँदा साथै देवताका लागि कति जगत स्थान प्रकट भए। त्यो म भन्दछु, सुन्नुहोस्। विराट पुरुषले मुख्य प्रकट भयो, त्यसमा लोकपाल अग्नि आफ्नो अंश बाणी इन्द्रियका साथै प्रवेश गरे, जसबाट त्यो जीवन बोल्दछ। फेरि विराट पुरुषको तालु उत्पन्न भयो, त्यसमा लोकपाल वरुणको आफ्नो अंश रस इन्द्रिय सहित स्थिति भएर जसबाट जीवनले रस र ग्रहण गर्दछन्। यसपछि उनी विराट पुरुषको नाक प्रकट भयो, त्यसमा दुई अश्विनी कुमार र आफ्नो अंश ग्रहण आदि सहित प्रविष्ट भएर जसबाट जीवन गन्धर्व ग्रहण गर्दछ। यसै प्रकार जब त्यो विराट देहमा आँखा प्रकट भयो, तब त्यसमा आफ्नो अंश नेत्रसहित लोकपति सूर्य प्रवेश गरेर जुन नेत्रीबाट पुरुषलाई भिन्न रूपमा ज्ञान हुन लाग्यो। फेरि त्यस विराट विराट महत्वमा त्यस्ता तत्त्व छाल उत्पन्न भयो, त्यसमा आफ्नो अंश र त्यागी इन्द्रिय सहित वायु स्थिति भए, जुन त्याग इन्द्रियबाट जीवनले स्मरण अनुभव गर्न लाग्यो। जब यसले कर्णछिद्र कानको पुवाल प्रकट भयो, तब त्यसमा आफ्नो अंश श्रवण सहित दिशाहरूको पश्चिम दिशाहरूको प्रवेश गरेर जुन श्रवण इन्द्रियबाट जीवनलाई शब्दको ज्ञान हुन्। जय जय श्री राधे श्याम, जय जय श्री राधे राधे। फेरि विराट शरीरमा छाला र पातलो, त्यसमा आफ्नो अंश रौँ सहित औषधिहरू, लहराहरू, वृक्षहरू आदि थियो त भयो, जुन रौँहरूबाट जीवनले चिलाएको अनुभव गर्न लाग्यो। अब उसको लिङ्ग उत्पन्न भयो। आफ्नो यस आश्रममा प्रजापतिले आफ्नो अंश वीर्यसहित प्रवेश गरे, त्यसबाट जीवन आनन्दको अनुभव गर्यो। फेरि विराट पुरुषको गुलद्वार अर्थात् गुद्वार प्रकट भयो, त्यसमा लोकपाल मित्रहरूले आफ्नो अंश आयु इन्द्रिय सहित प्रवेश गरे। त्यसबाट जीवन मल त्याग गर्ने, मलमूत्र त्याग गर्ने दिशा गर्न लाग्यो। यसपछि उनका हात प्रकट भए, त्यसमा आफ्नो हातले लिने दिने र शक्ति सहित देवराज इन्द्रले प्रवेश गरेर यसै शक्तिबाट जीवन आफ्नो जीविका चलाउन लाग्यो। जब यसको चरण र वा खुट्टा उत्पन्न भयो, तब त्यसमा आफ्नो शक्ति गति सहित लोकेश्वर विष्णुले प्रवेश गर्नुभयो। यस गतिमा शक्तिद्वारा जीवन आफ्नो गन्धर्व स्थान इच्छा लागेको ठाउँमा पुग्न सक्दछन्। फेरि यसले मन वृद्धि उत्पन्न भयो। आफ्नो बुद्धि स्थानमा आफ्नो अंश बुद्धि शक्तिले साथ ब्रह्मा प्रवेश गर्नुभयो। यस बुद्धि शक्तिबाट जीवनले तत्त्वज्ञान विषयलाई जान्न सक्दछ। फेरि यसमा हृदय प्रकट भयो। त्यसले आफ्नो अंश मनसहित चन्द्रमा स्थिर हुनुभयो। यस मन शक्तिद्वारा जीवनले संकल्प विकल्प आदि रूप विकारलाई नै प्राप्त गर्यो। त्यसपछि विराट पुरुष अहंकार उत्पन्न भयो। त्यो आफ्नो आश्रयमा क्रिया शक्ति सहित अभिमान रुद्रले प्रवेश गर्नुभयो। यसबाट जीवनले आफ्नो कर्तव्य स्वीकार गर्यो। अब यसमा चित्त प्रकट भयो। यसमा चित्त शक्ति सहित महत्व ब्रह्मा र स्थिर हुनुभयो। यस चित्त शक्तिबाट जीवनले विज्ञान चेतनालाई प्राप्त गर्दछ। हे विराट पुरुषको शिरबाट स्वर्गलोक र पाउबाट पृथ्वीलोक, नाभिबाट अन्तरिक्ष आकाश उत्पन्न भयो। यसबाट क्रमशः सत्य र रज र तम यी तीन गुणको परिणाम रूपी देवता, मनुष्य र प्रेत आदि देखिन लागे। यिनी देवताद्वारा सतगुणको अधिक भएका कारण र स्वर्गलोकमा मनुष्य र तिनका उपयोगी गाई र आदि जीवन रजोगुणको प्रधानका कारण पृथ्वीमा तथा तमोगुणको स्वभाव भएका कारण रुद्रका पार्दश दूत भूत प्रेत आदि। तमगुण के हो, रजोगुण के हो भनेर यहाँ भनिएको छ। रजोगुणको प्रधान कारण पृथ्वी हो। रजोगुण भनेको पृथ्वी हो। तमोगुणको स्वभाव भएका कारण रुद्रका पार्दशहरू अर्थात् भूत प्रेत भगवान रुद्र, महारुद्र अर्थात् शिवजीका तपबाट तमोगुण उत्पन्न भयो। तमोगुणबाट कस्ता खालका मानिसहरू उत्पन्न भए अथवा के भए भनेर भन्दाखेरि तमोगुणबाट भूत प्रेत आदिहरू दुवैको बीचमा स्थिर भगवानको नाभि स्थिरबाट अन्तरिक्ष वा लोकमा रहन्छन्। त्यस्ताहरू त्यसरी रहन्छन्, तैपनि उनीका हुन्। हे विदुरजी, वेद र ब्रह्मा भगवानका मुखबाट प्रकट हुनुभयो। वेद के हो त, कहाँबाट उत्पन्न भयो भन्दाखेरि वेद र ब्रह्मा भगवानका मुखबाट प्रकट हुनुभयो। मुखबाट प्रकट भएकै कारण ब्रह्मा सबै वर्णमा श्रेष्ठ र सबैको गुण हुन्। उनको भुजबाट क्षेत्रीय वृत्ति र त्यसलाई अलम्बा भन्ने क्षेत्रीय वर्ण वर्ग उत्पन्न भए, जुन विराट भगवानको अंश भएका कारण जन्म लिएरै सबै वर्णको चोर आदिको भया उत्पन्न उपद्रवबाट रक्षा गर्दछन्। हे भगवानको दुवै जन्मबाट सबै मानिसको निर्विराट रूपले वैश्य वृत्तिको उत्पन्न भयो। तिनबाट वैश्य वर्णको पनि प्रभाव भयो। यो वर्णले आफ्नो वृत्तिबाट सबै जीवनको जीविकाको चलाउँछन्। फेरि सबै धर्मको सिद्धिको लागि भगवानको चरणको सेवित प्रकट भयो। उनीबाट सबैभन्दा पहिले त्यस वृत्तिको अधिकारी शूद्रवर्ण पनि प्रकट भयो, जसले वृद्धिबाटै श्री हरि प्रसन्न हुनुहुन्छ। यी चार वर्णमा आफ्नै आफ्नै प्रवृत्ति सहित जसबाट पैदा भएका छन्, उनी आफ्नो गुरु श्री हरिको र आफ्नो धर्मबाट चित्त शुद्धिका लागि श्रद्धापूर्वक पूजन गर्दछ। हे विदुरजी, यी विराट पुरुषको कालमा कर्म र स्वभावबाट शक्तिबाट एक त भगवानको योग मायाको प्रभावबाट भरण गर्नको कसले सक्छ, भरण गर्न कसले सक्छ गर्दछ। तथापि प्यारा विदुरजी, अन्य व्यवहारिक चर्चाबाट अपवित्र भएको आफ्नो बाढीलाई पवित्र शुद्ध गर्नका लागि जस्तो मेरो बुद्धि हो र जस्तो मैले गुरुको मुखबाट सुनेको छु, त्यस्तै श्री हरिको सूर्यवंश वर्णनमा गर्दछु। महापुरुषको मत भनाइ छ कि पुण्य श्लोक वा शिरोमणि श्री हरिको गुणबाट गुणगान गर्नु नै मानिसको वाणीको तत्त्व विधानका लागि बुद्धिमानका लागि मुखबाट भगवानको अमृतको पान गर्नुहोस्। त्यसैले त्यसको कानको सबैभन्दा ठुलो उपलब्धि हो। हे हरे, त्यसमा हामी नै हौ। आदि कवि श्री ब्रह्माले 1000 वर्षसम्म आफ्नो योग परिपक्का बुद्धिबाट विचार गर्नुभयो, तैपनि के उहाँको भगवानको अमित महिमाबाट पार पाउन सके। अन्त्यमा भगवानले मायाले ठुला ठुला मायावीरलाई पनि मोहित पार्न सक्नुहुन्छ। त्यसको चक्रमा पार्ने चाल अनन्त छ। एतम तथा स्वयं भगवानले पनि त्यसलाई जान्न सक्नु हुँदैन भने दोस्रोको त कुरै के होला। जहाँ पुग्न नसकेको मनसहित बाणी पनि फर्कन्दछ तथा त्यसलाई पाइला पाइला अहंकार अभिमानी रुद्र तथा अन्य इन्द्रिय अधिष्ठानता देवता पनि समर्थ हुन सक्दैनन्। श्री भगवानलाई हामी नमस्कार गर्दछौँ। श्री राम जय राम जय, एकछिन, श्री राम जय राम जय जय राम, श्री राम राम हरे राम हरे राम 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 हरे हरे, कृष्ण हरे कृष्ण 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 हरे हरे। हरि ओम तत्सत्, हरि ओम सत् तत्सत्। श्रीमद्भागवत-महापुराणे द्वितीय तथा स्कन्धे छैटौं अध्याय समाप्ति। छैटौं अध्यायमा भन्यो, अब सातौं अध्यायको कुरो छ। शुकदेवजी भन्नुहुन्छ, हे मन्त्रीजी, यो भनाइ सुनेर बुद्धिमान मानिस र व्यास अनन्त विदुरजीले प्रसन्न हुँदै भन्नुभयो। विदुरजीले ढोका लगाउँदै सोध्नुभयो, हे ब्रह्मा, भगवान त शुद्ध बोध स्वरूप निर्विकार निर्गुण हुनुहुन्छ। उहाँका साथ भएका लीलाबाट पनि गुण र क्रियाको सम्बन्ध कसरी हुन सक्छ? बाल्यकालमा त कामना र अहंकारीका साथ खेल्ने इच्छा रहन्छ, त्यही कारण उनीहरू खेल्नका लागि प्रसन्न गर्दछन्। किन्तु भगवान त स्वयं नित्य र तृतीय पूर्ण काम सर्वे सदा असंख्य हुनुहुन्छ, असंख्य हुनुहुन्छ। उहाँ क्रीडाका लागि पनि कस्तो संकल्प गर्नुहुन्छ? भगवानले आफ्नो गुणमय मायाबाट जगतको रचना गर्नुहुन्छ, उहाँबाट यसको पालना गर्नुहुन्छ र फेरि उहाँबाट संहार पनि गराउनुहुन्छ, जसको ज्ञान देशकाल अथवा अवस्थाबाट स्वयं हुने कुरामा उहाँको मायाका साथै कुनै प्रकारबाट अरूको सहयोग कसरी हुन सक्छ? एक मात्र यी भगवान नै समस्त क्षेत्रमा आफ्नै साक्षी रूपबाट स्थिर हुँदा पनि त्यस्तो दुर्भाग्य वा कुनै प्रकारको कमी कमजोरी कलेसाको प्राप्ति कसरी हुन सक्छ? हे भगवान, यस अज्ञान र असङ्कटमा परेर मेरो मन धेरै नै खिन्न दुखी भइरहेको छ। हजुर मेरो मनको यस महान मोहलाई कृपा गरेर हटाइदिनुहोस्। हरे राम हरे राम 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 कृष्ण कृष्ण हरे हरे राम हरे राम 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 हरे। शुकदेव भन्नुहुन्छ, हे तत्त्व जिज्ञासा विदुरजीको यो अहम भावना रहित प्रेरणा प्राप्ति गरेर मन्त्री श्री जयन्तीजीले भगवानको स्मरण गरेर मुस्कुराउँदै हाँस्दै भन्नुभयो। मन्त्रीजी भन्नुहुन्छ, जुन आत्मा सबै स्वर्ग स्वामी र समर्थका मुक्त स्वरूप हुनुहुन्छ। उनीलाई दिन दर बन्धनका प्राप्त गर्नुहुन्छ। यो कुरा युक्ति विरुद्ध अवश्य नै देखिन्छ, किन्तु वस्तु यही देखिन्छ भगवानको माया हो। जुन प्रकारले सपनामा देख्ने पुरुषले आफ्नो शिर काटेर आदि व्यापार नभएर काट्ने र आदि व्यापार नभएर पनि अज्ञानको कारण सतो तत्त्व सत जस्तो देखिन्छ, त्यही प्रकार यस जीवनमा बन्धन आदि नभए पनि अज्ञानले गर्दा देखिएको हो। यदि त्यसो भनिदिउँ कि फेरि ईश्वरमा यसको प्रति किन हुँदैन? उसको उत्तर यो हो कि जुन प्रकारकै मानिस हुने कम्प भूकम्प आदि क्रिया मानिसमा देखिने चन्द्रमाको प्रतिबद्धता नभए पनि देखिन्छ। आकाशमा स्थिर चन्द्रमा तो हुँदै हुँदै हुँदैन। यसै कर्मश देह अभिमानी जीवन नै देहको मिथ्या धर्मको प्राप्ति हुन्छ। परमात्मा हुँदै हुँदैनन् भन्ने निष्काम भावनाबाट धर्मको आचरण गरेर भगवानको कृपाबाट प्राप्त भएको भक्ति योगद्वारा यो प्रवृत्ति बिस्तार बिस्तार निवृत्ति हुन जान्छ। जुन समय समयमा इन्द्रिय विषयबाट हटेर साँच्ची परमात्मा, साँच्ची रूप परमात्मा श्रीहरिमा निश्चित भावले स्थिर हुन जान्छ। जसमा समय गाढा निद्रामा सुतेको मानिसमा जीवनको राग, देह रिस आदि सारा कलेश सर्वस्थान नष्ट हुन जान्छ। श्री कृष्णको गुणको वर्णन एवं श्रवणले यस दुःख दलित दुःख राशिलाई शान्त गरिदिन्छ। यदि हाम्रो हृदयमा उहाँको चरण कमलको रज र सेवनबाट प्रेरणा जागेर आउँछ भने ता भन्नु नै के छ र? विदुरजी फेरि भन्नुहुन्छ, हे भगवान, तपाईको युक्ति र वचन रूपी तरवारले मेरो सन्ध्या छिन्न छिन्न हुन गयो। अब मेरो चित्त भगवानको स्वतन्त्र र जीवनको परितत्व यी दुवै विषयमा खुबै प्रवेश गरिरहेको छु। मन्त्रीले भन्नुभयो, हे विदुर, तपाईले यी कुरा धेरै ठिक भन्नुभयो। जीवनलाई जुन कलेश आदिको प्राप्ति भई राखेको छ त्यसको आधारले बल भगवानको माया नै हो। यो कलेश मिथ्या एवं निर्मूल नै हो, किनकि यस विषय विश्वासको मूल कारण नै मायाको अन्तरिक्ष हो, अरू के हो केही होइन। यस संसारमा दुई प्रकारका मानिस सुखी हुन्छन्, या त जो अत्यन्त मूढ अज्ञानग्रस्त हुन्छन् वा जुन बुद्धि आदिबाट अन्तिममा श्री भगवानलाई प्राप्त गरिसकेका हुन्छन्। बीचका श्रीको छिडीका सैया उत्पन्न मानिसले दुःख नै भोगिरहेका हुन्छन्। हे भगवान, हजुरको कृपाले मलाई यस्तो निश्चय भयो कि यी अनन्त आत्मा पदार्थ वस्तु नै छँदै छैनन्, केवल प्रति मात्रै छ, प्रीति मात्रै छ। अब म हजुरको चरणको सेवाको प्रभावबाट यो प्रति प्राप्तिलाई म हटाइदिन्छु। यिनी श्री हरि चरणको सेवाबाट नित्य सिद्ध भगवान श्री मधुसुन्दरको चरण कमलमा उत्पन्न प्रेम, उत्कृष्ट प्रेम और आनन्दको वृद्धि हुन्छ। भगवानको यन्त्रको नाश, भगवानले अन्य दूषितको नाश गरिदिनुहुन्छ। परमात्माको भगवान प्राप्तिको साक्षात मार्ग हुनै हुन्छ। उनीहरूको सर्वे तथा हे देव हे श्री हरि गुणगानका भइरहन्छ। अल्प पुण्य पुरुष त उहाँको सेवाको अवसर मिल्न अति नै कठिन हुन सक्छ। विदुरजी भन्नुहुन्छ, हे भगवान, हजुरकोले भन्नुभएको यो सृष्टिको प्रारम्भमा भगवानले कर्मश महत्व आदि त्यसको विकारलाई रचना गरेर फेरि उहाँकै अंशबाट विराट उत्पन्न गराउनुभयो। त्यसपछि उहाँ स्वयं त्यसमा प्रभावित हुनुभयो। ती विराट हजारौं खुट्टा, जाम र हात छन्, जसलाई वेद आदि पुरुष त भन्दछन्। उहाँमा यो सबै लोक विस्तृत रूपबाट स्थिर छन्। उहाँमै इन्द्रिय विशेष इन्द्रिय अभिमानी देवता सहित 10 प्रकारका प्रणाम जुन इन्द्रियले मानव बल र शरीरका बलरूपी तीन प्रकार छन्, त्यो हजुरले वर्णन गर्नुभएको छ। यहाँबाट ब्रह्मा आदि उत्पन्नको भएका हुन्। अब म हजुर मलाई तिनको ब्रह्मा आदि विभूतिको वर्णन गरेर सुनाउनुहोस्, जसबाट पुत्र पौत्री नाति कुटुम्ब सहित थरी थरीका प्रजा उत्पन्न भए। तिनीबाट यी सारा ब्रह्माण्ड भरिएका छन्। यी विराट ब्रह्मा द्विज प्रजापतिका पनि प्रभु हुनुहुन्छ। उहाँले कुन कुन प्रजापतिलाई उत्पन्न गर्नुभयो तथा महासत अनुसार सत अनुसार महत्वका अधिपति मनुको पनि कस्तो किसिमबाट क्रमशः रचना गर्नुभयो, मनु कस्तो र किसिमबाट रचना गर्नुभयो। हे मन्त्रीजी, ती मनुष्यको वंश र वंशबाट राजाको चरित्रको पृथ्वीको माथि र तलका लोक र तथा भूलोक र को विस्तार स्थिति पनि वर्णन गर्ने बक्सियोस् तथा यो पनि भन्नुहोस् कि तीन कार्य मनुष्यले देवता र शरीर र स्फूर्ति सर्प आदि घिस्रने जन्तु र पंक्षी तथा जया चराचर वा सोधे अन्डा तथा उद्वानी जता चार प्रकारका प्राणी कसरी उत्पन्न भए, श्रीहरिको सृष्टि गर्ने समयमा कस्तो के कस्तो भयो बताइबक्सियोस्। जगतको उत्पत्ति स्थिति संहारका लागि आफ्नो गुणवानताबाट ब्रह्मा विष्णु महेश्वर रूपबाट जुन कल्याणकारी लीला गर्नुभयो। एउटै भगवानबाट एउटै परमात्माबाट के के स्थिति भयो, एउटै परमात्माका हामी सन्तान हौं र एउटा परमात्माबाट के के शरीरमा, हाम्रो शरीरमा कहाँ कहाँ कुन कुन ठाउँ उत्पन्न भयो त्यो एउटै हो। त्यसैले यहाँ एउटा परमात्माबाट गुणबाट कस्तो ब्रह्मा विष्णु महेश्वर रूपमा जुन कल्याणकारी तीन देवता उत्पन्न भए, परमात्माबाट ब्रह्मा विष्णु महेश्वर तीनजना उत्पन्न भए। ब्रह्माको पहिलो र विष्णुको दोस्रो र महादेव रूप प्रकट भए, लीला गर्नुभयो, त्यसको पनि वर्णन गर्नुहोस्। वेश आचार्य र स्वभाव अनुसार वर्ण आश्रमको विभाग ऋषिको जन्म कर्म आदिको वेदको विभाग, यज्ञको विस्तार, योगको मार्ग, ज्ञान मार्ग र त्यसको साधना, संख्या मार्ग तथा भगवानले भन्नुभयो नारद पञ्चतान्त्रिक वा तन्त्रशास्त्र र विभिन्न पाखण्ड मार्गको प्रचारबाट हुने विषयमा तीन वर्ण पुरुषबाट उच्च वर्ण स्त्री हुने सन्तानका प्रकार तथा विभिन्न गुण कर्मको कारण जीवनको जस्तो जुन गति हुन्छ त्यो सबै हामीलाई सुनाउनुहोस्। हे ब्रह्मा, धर्म अर्थ काम मोक्ष प्राप्तिका लागि परम्परामा विरोधी नभएका साधकहरूले वाणिज्यहरूको दण्डहीनता र शास्त्र अस्त्रको विविध श्राद्ध आदि विविध पितृगणको सृष्टि तथा कालचक्रमा ग्रहण नक्षत्र ताराको स्थिति पनि भिन्न भिन्नै वर्णन गर्नुहोस्। दान तप तथा इष्ट पूर्व पितृ कर्मको कस्तो फल प्राप्त हुन्छ, प्रवासी हुन्छ, आपत्तिको समयमा मनुष्यको धर्म कस्तो हुनुपर्दछ, हे निष्पाप अनुग्रह गर्नुहुन्छ, यो पनि वर्णन गर्नुहोस्। हे द्विज, जब र दिनक बसन्त बसलभ गुरुको आफ्नो अनुगत शिष्य पुत्रलाई नसोधिकनै उनीहरूले हितको उपदेश गर्नुहुन्छ। हे भगवान, ती महता आदि तत्त्वको प्रलयबाट कति प्रकारका हुन्छन् तथा जब भगवान योग निद्रामा शयन गर्नुहुन्छ तब उहाँलाई कुन कुन तत्त्वले सेवा गर्दछन् र कागको गर्दछन्। उहाँमा लीला हुन जान्छ। जीवनको तत्त्व, परमेश्वरको स्वरूप, उपनिषद, प्रजातिपादि ज्ञान तथा गुरुको शिष्यको परम्परा प्रयोजन कस्तो हुन्छ। हे निष्पाप, हे विद्वान, हे विधानहरूको त्यो ज्ञानको प्राप्तिका लागि उपाय बताइबक्सियोस्, किनकि मनुष्यलाई ज्ञान र भक्ति अर्थात् वैराग्यको प्राप्ति स्वयं हुन त सक्दैन। ब्रह्मा मायाले मोहको कारणले मेरो विचार दृष्टि नष्ट हुन गइसकेको छ। म अज्ञानी छु। तपाईले मेरो परमात्मा सुनाउनुहोस्। अन्त्यमा श्रीहरिको लीलाको ज्ञान प्राप्त गर्ने इच्छाबाट मैले जुन प्रश्न गरिसकेको छु त्यसको उत्तर मलाई दिइबक्सियोस्। हे पुण्यमय मन्त्रीजी, भगवत तत्त्वको ज्ञानको उपदेशद्वारा जीवनलाई जन्म र मृत्युबाट छुटकारा दिलाएर त्यसबाट अभय दिनमा जुन पुण्यको आवश्यकता हुन्छ, समस्त वेदको पनि अध्ययन र यज्ञ, तपस्या, दान आदिबाट हुने पुण्य त्यसमा पुण्यको 16औं भाग बराबर पनि हुँदै हुँदैन। शुकदेव भन्नुहुन्छ, हे राजन, जब कुरुक्षेत्रमा विदुरजीले मुनिवर मन्त्रीजीसित यस प्रकारका पुराणका भविष्यका प्रसन्न गर्नुभयो, तब भगवान प्राप्तिका लागि प्रेरणा दिँदै मन्त्रीजी बडो प्रसन्न हुनुभयो। मुस्कुराउँदै विदुरजीलाई भन्न लाग्नुभयो। हरि ओम तत्सत्, हरि ओम तत्सत्, हरि ओम तत्सत्। श्रीमद्भागवत-महापुराणे द्वितीय स्कन्धे सातौं अध्याय। जय जय श्री राधे। एकछिन भजन गाउँछु, भजन गाउँछु एकछिन। जय जय राम। अलिकति नोट गरी आउँदैछु। कलियुगमा जुन मानिसले घरमा भगवत शास्त्रको अर्थात् पुस्तक छैन भने त्यसलाई यमराजको पासोबाट छुटकारा मिल्दैन। अर्थात् यो कलियुग, भयंकर कलियुगमा श्रीमद्भागवत तथा पुराण वेदको त्यसको घरमा छैन भने त्यो अवश्य नै यमदूतको छुटकारा पाउन सक्दैन। यो कलियुगमा जुन मानिसले घरमा भगवान शास्त्रको पुस्तक रहेको छ, महात्मा रहन्छ, त्यसलाई वैश्य भन्न हुँदैन, त्यसलाई वैश्य भन्न सुहाउँदैन, त्यो नीच हो। जुन यो कलियुगमा वैश्य भएर पनि र ब्रह्मा भएर पनि शूद्र भएर पनि उसको घरमा भगवान शास्त्रको कुनै वेद किताब छैन भने त्यो नीच हो। त्यसलाई मानिस र वैश्य भन्न सुहाउँदैन, त्यो वैश्य हुँदै हुँदैन, होइन भनेर भनिएको छ। हे कलेश्वर, हे ब्रह्मा, हे पुत्र, मानिसले सारा भक्ति गरेर मलाई सन्तुष्टि पार्नका लागि सर्वप्रथम दिएर सबै थोक दिएर पनि वैश्य शास्त्रको संग्रह गर्नुपर्दछ। कलियुगमा जहाँ जहाँ भगवत शास्त्र रहन्छ त्यहाँ त्यहाँ सदा देवतालाई पनि साथमा लिएर मेरो निवास हुन्छ। त्यही नदी र सरोवर प्रसिद्ध सबै तीर्थहरूमा वास गर्दछ। सम्पूर्ण यज्ञ सात पुरी वा सबै पावन पर्वहरूको यस ठाउँमा सदा वास गर्दछ। अर्थात् श्रीमद्भागवत वा पुण्य कथाहरू कुनै पनि पुराण वेद शास्त्रहरू उसको घरमा हुन्छ भने सात समुद्र नदीमा नुहाएर आएको जुन फल प्राप्त हुन्छ त्यसको सयौं फल प्राप्त हुँदछ। त्यो घरमा हरि श्री भगवान सधैँ वास गरिरहनुहुन्छ र त्यसमा कुनै भय सङ्कट आउँदैन भनेको छ। हे कलेश्वर, यस धर्म र विनयको लागि पापक्षीण भएर मोक्ष प्राप्तिका लागि परमात्मा र धन प्राप्ति मानिसले सदा मेरो भगवान भागवतको श्रवण गर्नुपर्दछ। यो पावन पुराण श्रीमद् भागवतको आयु आरोग्य पुष्टि दिनमा समर्थ छ। यसको पाठ अथवा श्रवण मात्रले पनि मानिसमा सबै पाप नाश हुन्छ। अर्थात् के भनिएछ त? यो पावन पुराण श्रीमद्भागवत आयु र आरोग्य पुष्टि दिनमा समर्थ छ। यसको पाठ श्रवण गर्नाले मात्र पनि मानिसका सबै पाप नाश हुन्छन्। हे लोकेश्वर, यस भगवानलाई नसुन्दा, यस पुराणलाई नसुन्दा नसुनेर प्रसन्न नै हुन्छन्। त्यसको स्वामी यमराज नै हुन्छ, उनीको वशमा रहन्छ। त्यो सत्य सत्य भन्दछु। जुन मानिसले भगवान शास्त्र वा श्रीमद् भागवतको कथा भइरहेको छ र त्यहाँ गएर नसुने जस्तो गर्छ, नदेखे जस्तो रहन्छ भने त्यसको स्वामी यमराजै हो। उनी यमराजले लान्छ, भगवानसँग प्राप्ति हुँदैन भनेर श्रीमद् भागवतमा भनिएको छ। हे पुत्र, जुन मानिसले विशेष गरेर एकादशीका दिन भागवत सुन्दैन भने त्यो समान महापापी अरू कोही हुँदै हुँदैन। जसको घरमा भागवतको एक श्लोक, आधा श्लोक अर्थात् श्लोकको एक चरणमा लेखिएको छ भने पनि त्यसको घरमा सदा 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 सर्वेशम निवास हुनुहुन्छ। अर्थात् जसको घरमा श्रीमद् भागवतको पुस्तक छ अथवा थोरै उनले एक दिन पाठ गर्छ, आधाको आधा, आधाको आधा पनि गर्छ, अर्थात् श्लोकको एक चरण, थोरै चरण मात्रै उसले लेखिएको छ र भन्दछ भने पनि त्यसको घरमा सदा भगवानले वास गर्नुहुँदछ। मनुष्य सम्पूर्ण तीर्थको स्नान गरोस् तापनि पवित्र श्रीमद् भागवत भन्दा बढी ऊ पवित्र हुनै सक्दैन। सम्पूर्ण तीर्थ गंगा, यमुना, गोदावरी, सिन्धु, सरस्वती, कावेरी सबै ठाउँमा गएर नुहाएर आओस् र पनि श्रीमद् भागवत भन्दा बढी ऊ पवित्र हुन सक्दैन। श्रीमद् भागवतको श्रवण गर्नुपर्छ, यी कानले सुन्नु पर्यो। त्यसैले यो पवित्र मन हृदय चङ्गा हुन्छ, ऊमाथि कुनै पाप बढ्दैन भन्ने भनिएको छ। हे चरा चतुर्मुख, जहाँ जहाँ भगवान वाचन हुन्छ, भगवतको वाचन हुन्छ, त्यहाँ त्यहाँ म त्यसै प्रकारले जान्छु। जस्तो पुत्र पुत्री वत्सलाई गाई आफ्नो आफ्नो बाछाको पछि पछि जान्छ, अर्थात् जहाँ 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 गाई जान्छन् उनको त्यो बछा अथवा बाछा गाईसँगै जान्छ। त्यसै गरी श्रीमद् भागवतको जहाँ जहाँ वाचन हुन्छ, जहाँ जहाँ श्रीमद् भागवत हुन्छ, जहाँ जहाँ वेद पुराण पाठ हुन्छ, म त्यहाँ त्यहाँ पछि पछि उनीहरूसँग जान्छु भनेर भगवानले भन्नुभएछ। यसले मेरो कथाको वाचन गर्दछ, जसले मेरो कथाको वाचन गर्दछ, जो सदा कथा सुन्नमा ललित हुन्छ, जसमा मेरो कथा तल्लीन भई मन मनै प्रसन्न हुन्छ, त्यस्तो मानिसलाई म कहिल्यै त्याग्दिनँ। भगवान के भन्नुहुन्छ त यहाँ भने, जसले मेरो कथा भन्छ वा वाचन गर्दछ, जो सदा कथा सुन्नमा तल्लीन हुन्छ, हृदय चङ्गा हुन्छ, मनदेखि आउँछ, जसमा मेरो कथा तल्लीन भइरहन्छ, मन मनै उसले सुन्दछ, प्रसन्न गर्छ भने त्यस्ता मानिसलाई म कहिल्यै त्याग्दैन, उसँग म कहिल्यै पछि हुँदैन। नौको भर मासु, मासुको भर लङ भएर बस्छु भन्नुभएको छ भगवानले। हे पुत्र, जो यस परम पुण्यमय श्रीमद् भागवतको शास्त्रलाई देख्न साथै आफ्नो आसनबाट उठेर खडा हुँदै त्यसको एक वर्ष पुण्य नष्ट हुन्छ। अर्थात् श्रीमद् भागवतको कथा भइरहेको छ, श्रीमद् भागवतलाई नदेखे जस्तो खडा खडा उठेर आसनमा उठेर खडा हुँदै त्यसको हुन्छ भने त्यस मानिसले बसेर एकाग्र चित्तले सुन्दैन, उभिएर मात्रै खडा भएर नदेखेको जस्तो गर्दछ, उठेर हिँड्दछ भने त्यसले गरेको सबै पुण्य एक वर्ष नष्ट हुन्छ। वर्ष दिनभर गरेको पुण्य तुरुन्तै नष्ट हुन्छ। जो मानिसले श्रीमद् भागवतको पुराणलाई देखेर खडा हुन्छ, प्रणाम गर्दछ, सम्मान गर्दछ, त्यस्ता मानिसलाई देखेर मलाई अनुमय आनन्द मिल्दछ।
अर्थात् श्रीमद् भागवतलाई देखियो, श्रीमद् भागवतको वाचन भइरहेछ भने उसले सब परिवार आफ्नो हृदयदेखि प्रणाम गर्दछ र उसले सुन्दछ केही छिन भने अनुभव हुन्छ अनि म अति आनन्द हुन्छु, मलाई हृदय गदगद हुन्छ भनेर श्रीमद् भागवत भगवानले भन्नुहुन्छ। जसरी श्रीमद् भागवतलाई टाढैबाट देखेर अघि अघि बढ्दछ त्यसले एक एक पाइलामा अश्वमेध यज्ञको पुण्य प्राप्त गर्दछ, यसमा अलिकति पनि अंश छैन। जस्तै एक दिनको बाटो श्रीमद् भागवत भइरहेको छ फलान ठाउँमा भनेर ऊ पैदल हिँडेर जान्छ भनेदेखि त्यसले अश्वमेध यज्ञ गरेको फल र पुण्य प्राप्त गर्दछ म भनेर भनिएको छ, त्यसमा कुनै शङ्का छैन। जो मानिसले उठेर श्रीमद् भागवतलाई प्रणाम गर्दछ त्यसलाई म धन, स्त्री, पुत्र र मेरो भक्ति प्रदान गर्दछ। जो मानिसले बसिराखेको छ भने उठेर श्रीमद् भागवतलाई अर्थात् प्रणाम गर्दछ भने उसलाई म धन, स्त्री, पुत्र, मेरो शक्ति प्रदान गर्दछन्। हे पुत्र, जो मानिसले राजक्रिय उपचारले संलग्न भई भक्तिपूर्वक श्रीमद् भागवत कथा सुन्दछ भने म त्यसको वशमा हुन्छु। हे सुव्रत, जुन मानिसले मेरा परम सर्वे रूपी सम्बन्ध राखेर उत्सवमा प्रसन्नताले वस्त्र, आभूषण, पुष्प, धूप, दीप आदि उपहार चढाउँछ अनि परम उत्तम श्रीमद् भागवतका भक्तिपूर्वक सुन्दछ भने त्यसले सबै बखतमा मलाई वशमा पार्दछ। जसरी पवित्र स्त्रीले आफ्नो साधु स्वभाव भएको पतिलाई वशमा पार्दछ, त्यसै गरी त्यस्ता मानिसले मलाई वशमा पार्दछन्, म सदा उसँगै हुन्छु। श्रीमद् भागवतमा भनिएको छ, श्री राम जय राम जय जय राम। यो सानो किताब नदेखि। जय श्री राम जय जय राम, श्री राम जय राम जय जय राधे श्याम। एक दिन त जाने हो संसार छाडेर, पिंजरा तोडेर पंछी उडेर, धन सम्पत्ति घरैमा झोलामा बाँसको डोलीमा, लान्छन् नि खोलामा, लान्छन् खोलामा, जान्छ नि पन्छी नि उडेर उडेर गुडेर। एक दिन त जाने हो संसार छाडेर, पिन्जरा तोडेर पन्छी उडेर, खैको नि केमा हो संसार झुलेको, खैको नि केमा हो संसार झुलेको, किन हो चटक्कै धर्म भुलेको, किन हो चटक्कै धर्म भुलेको। बिहान फुली फुल फुली साँझमा झल झल्दैछन्, मान्छे नि मर्दैछन् जल्दै जल्दैछन्। कहिले काखमा कहिले काखमा कहिले हातमा, कहिले शङ्ख बजाउँदै लान्छन् घाटमा, कहिले शङ्ख बजाउँदै लान्छन् घाटमा। हाड मासु छालाले लेपेको यो शरीर, हाड र मासु छालाले लेपेको यो शरीर मात्रै हो हामीले देखेको, मात्रै हो हामीले देखेको। तिमी को हौ म को हौ छैन नि जानेको, तिमी को हौ म को हौ छैन नि जानेको, यो संसारमा सबैले भन्ने ठानेको, यो संसारमा सबैले भन्ने ठानेको। जाने कहाँ हो हरि जाने कहाँ हो, जाने कहाँ हो हरि जाने कहाँ हो। उनी रामलाई थाहा हो, उनी रामलाई जाने कहाँ हो, उनी रामलाई थाहा होला जाने कहाँ हो, उनी रामलाई थाहा हो। दुई दिनको जिन्दगी मरि जाने हो हरि, दुई दिनको जिन्दगी मरि जाने हो। आखिरी कहिले बोकी लाने हो, आखिरी कसले बोकी लाने हो, कहिले नै बस्ने हो राम राम बोलिदे, कहिले नि बस्ने लौरी हो राम राम बोले रे, राम राम बोले। घाटैमा लगेर फाल्छन् पोलेर, घाटैमा लगेर फाल्छन् पोलेर हरि, घाटैमा लगेर फाल्छन् पोलेर, घाटैमा लगेर फाल्छन् पोलेर हरे, घाटैमा लगेर फाल्छन् पोलेर। जीवन सपौँ राम राम बोलेर, जीवन सपारौँ राम राम बोलेर, जीवन सपारौँ राम राम बोलेर। आखिरीमा घाट लगी फाल्छन् पोलेर, आखिरीमा घाट लगी फाल्छन् पोलेर। सास रहँदै राम राम जपौँ हरि, राम राम जपौँ हरे, राम राम जपौँ हरे, राम हरे राम जपौँ हरे, राम हरे राम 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 जपौँ। हरे कृष्ण हरे कृष्ण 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 जपौँ, हरे कृष्ण हरे कृष्ण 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 जपौँ, हरे राम हरे राम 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 जपौँ, हरे कृष्ण हरे कृष्ण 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 जपौँ, हरे राम हरे राम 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 हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे। ॐ नमः पार्वती पतये तन्मे मनः शिव संकल्पमस्तु। नमः पार्वती पतये तन्मे मनः शिव संकल्पमस्तु। ॐ पार्वती पतये तन्मे मनः शिव संकल्पमस्तु। ॐ बताए तन्मे मनः शिव संकल्पमस्तु। जय जय श्री राधे श्याम।